एउटै कुरा किन निस्किरहेको छ भन्ने कुरा चाहिँ पहिला कमेन्ट हेर्नुहोस्, अनि त्यस पछाडि बल्ल यहाँ मसँग आएर मलाई चाहिँ बल्ल उयो नगर्नुहोस् क्या। दिदी त्यो दाइलाई भाइटिकामा टिका लगाउन भन न बहारवालीलाई रे। तिमीले गर भन न, जाऊ तिमीले गर भन, मैले किन भन्नु पर्यो, जाऊ न तिमीहरूले भन। भाइटिकामा टिका लगाइदिने हो कि के गर्ने हो गर भन। तिहार आउँदैछ, तिहारमा भाइटिका लाउने भन न, हिम्मत छ कि छैन? हिम्मत छ भने टिका लगाइदिने भन क्या रे। मलाई आएर भन्छन्, तिमीहरूले गर भन न। अब त्यो बेस्ट फ्रेन्ड हुनुभन्दा त दाजु बहिनी भयो राम्रो नि होइन? किन बेस्ट फ्रेन्ड हुनु पर्यो त? बेस्ट फ्रेन्ड भन्दा राम्रो त दाजु बहिनी हो नि। झन् दाजु बहिनी भइसकेपछि झन् राम्रो हुन्छ क्या, झन् नजिक, एकदमै नजिक हुन्छ दाजु बहिनी भएपछि। त्यो बेस्ट फ्रेन्ड हुनै पर्दैन, किन बेस्ट फ्रेन्ड हुनु पर्यो? दाजु बहिनी भइदियो भइहाल्यो त। साइला दाई, स्यालफुले दाई, कति खेदो खनेको रे, फेरि लेख्यो कति जानेको कुरा रे। जान्नु परेन, कुरा त जान्नुपर्छ नि त, अलिअलि नजानेर हुन्छ किन? के अरे दाजु बहिनी बनाइदिन्छ भनेर पिर पर्यो क्या हो? दाजु बहिनी बनाइदिन्छ भनेर पिर पर्यो होला। भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए स्वर मिलाई गर्न देउसुरे भन्छन् बिचराहरू। के गर्नु बिचरा, भैलो खेल्नसम्म खेलेर के भन्छ अरे, भैलो खेल्नसम्म खेलेर दक्षिणा पाउँदैनन् बिचरा, निन्द्रा फालेर रातभरि देउसुरे ए देउसुरे ए राम्ररी भन देउसुरे ए स्वर मिलाई गर्न देउसुरे ए राम्ररी लप्पार देउसुरे ए अर्काको बुढालाई देउसुरे ए I love you भन देउसुरे ए अर्काकी बुढीलाई देउसुरे ए घरकी बुढीलाई देउसुरे ए धेरै नरुलाउ देउसुरे ए घरकी बुढी देउसुरे ए डिप्रेसनमा गयो देउसुरे भन्दै अब भट्टाउँछन् बिचराहरू तल बसेर। अनि भट्टाउँदाखेरि दक्षिणा पाउन त पाउँछन् है, भैलोमा दक्षिणा खेलेर दक्षिणा पाउँछन्, अनि त्यो दक्षिणा फेरि बाँड्दैनन् बिचरा। हामी त पहिला पहिला भैलो खेल्ने बेलामा के अरे उ गर्थ्यौँ के, बाँडेर पिकनिक खान जान्थ्यौँ क्या, बिचराहरू पिकनिक खान जान्थ्यौँ। अनि यिनीहरू त बिचरा, यिनीहरूलाई त त्यो पिकनिक पनि लाँदैन रहेछ के, भैलो भन्ने मात्रै तल बसेर। गर गर रेकर्ड गरे नि तिमीहरूकै झन् बेइज्जत हुने हो। रेकर्ड गरेर के हुन्छ र मलाई? रेकर्ड गरेर झन् तिमीहरूले बढाउँदैछौ, मलाई त के हुन्छ र रेकर्ड गरेर? तिमीहरूले रेकर्ड गरेर कसको बेइज्जत गरिरहेछौ? नाम भनेर आफैले बेइज्जत गर्छौ। अब मैले नामै नटोकिकन भिडियो बनाउँदाखेरि पनि तिमीहरू आफै नाम राख्छौ, अनि त्यस पछाडि के अरे नामै टोकेर नभन्दाखेरि पनि तिमीहरू आफै गेस गरेर ओइ फलानुलाई भनेको होला भनेर बेइज्जत गर्ने पनि तिमीहरू। अनि अहिले मैले भट्टाउँदाखेरि कसलाई भनेको पनि थाहा छैन, त्यही पनि रेकर्ड गर अरे, गर गर रेकर्ड गर, आफ्नो मान्छेको बेइज्जत आफै गर। अब मैले न नाम भन्नु न केही भन्नु, नाम भनेर ए फलानुलाई भनेको भएर मैले भनेको भए पो एउटा कुरा होइन, अब मैले थोरै नाम भनेको छु र अब मैले कुरा गर्ने बित्तिकै उही हो भनेर तिमीहरूको दिमागमा राख्छौ। अब मैले के गर्नु त, जति बेइज्जत गर्नु छ गर। तिमीहरू रेकर्ड गरेर आफ्नो मान्छेको बेइज्जत गर्न चाहन्छौ कि भित्रभित्रै आफ्नो मान्छेको गल्ती लुकाएर समस्याको समाधानतिर गर्न लाग्छौ? तिमीहरूको विचार बुझ्यौ? आफ्नो मान्छेको गल्ती लुकाएर भित्रभित्र समस्याको समाधान गर्नतिर लाग यदि तिमीहरू आफ्नो मान्छेको भलो चाहन्छौ भने। होइन भने चेसुङ धन्यवाद। होइन भने रेकर्ड गरेर झन् बेइज्जत नबनाऊ। यसपालिको भैलो त्यसरी नै खेल्नुपर्छ जस्तो छ साथीहरू, दक्षिणा झर्छ जस्तो छ। पहिला पहिला ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए रातो माटो देउसुरे भन्दै भैलो खेलिन्थ्यो। अहिले त ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए अर्काको बुढा चोर देउसुरे, ए अर्काको बुढी चोर देउसुरे, ए विकृति फैल्यो देउसुरे, ए घरको बुढी देउसुरे, ए डिप्रेसनमा पुग्यो देउसुरे। अब यसपालि त यसरी खेल्ने हो भैलो त। हेलो सिस्टर, हेलो धनराईजी, हेलो, नमस्ते नमस्ते। ए यो घरको साउ देउसुरे, ए त्यस्तो नगर देउसुरे, ए घरको बुढीलाई देउसुरे, ए राम्ररी राख देउसुरे, ए घरको बुढीलाई देउसुरे, ए सुनमालाले पुर देउसुरे, ए बहारवालीलाई देउसुरे, ए लठ्ठीले लखट देउसुरे। यसरी यसरी भट्टाउनु पर्छ क्या, अनि मात्रै घर बन्छ देउसुरे, ए छोराछोरी खुसी हुन्छन् देउसुरे, ए बहारवालीले देउसुरे, ए खतमै पार्छ देउसुरे, ए बेलैमा सचेत देउसुरे, ए हुनै पर्छ देउसुरे, ए गिबिनाले भन्थ्यो देउसुरे, ए घरबारै बिग्रिन्छ देउसुरे भनेर यसरी भट्टाउने यसपालिको भैलो त। ओ घरकी श्रीमती देउसुरे, ए बाठो बन देउसुरे, ए तिम्रो श्रीमान देउसुरे, ए खोज्नै आँट्यो देउसुरे, ए लाजै लाग्यो देउसुरे, ए विकृति फैलियो देउसुरे भनेर चाहिँ ठक्क दिदीबहिनीहरूलाई भैलोकै थ्रुबाट सम्झाउनु पर्छ क्या अब चाहिँ। एकदिन सबैले देउसुरे भन, देउसुरे भन्नुहोस् ल, म भट्टाउँछु, तपाईँहरू देउसुरे भन्नुहोस् ल। ए भन भन दाजुभाइ दिदीबहिनी हो देउसुरे भन्नु न, देउसुरे ए राम्ररी भन, देउसुरे ए सोर्मीलाई गन देउसुरे, ए अर्काको बुढी देउसुरे, ए नचोर, ए अर्काको बुढा देउसुरे, ए नचोर।
ए घरकी बुढीलाई देउसुरे ए सुख देऊ देउसुरे ए जे जे दिनु छ देउसुरे ए घरकै बुढीलाई देऊ देउसुरे ए लाला बाला देउसुरे ए काखमा छन् देउसुरे ए काखला के अरे के भन्छ हौ, पख्नै म अलि राम्रोसँग भन्छु क्या। ए बहारवालीले देउसुरे ए फकाउँछ रे देउसुरे ए I love you I love you देउसुरे ए भन्ने गर्छ रे देउसुरे ए तिम्री बुढा देउसुरे ए कतिखेर खोसिन्छ देउसुरे ए थाहै हुँदैन देउसुरे ए राम्ररी भन देउसुरे ए समाजमा खुल्याम देउसुरे ए कति धेरै विकृति देउसुरे ए फैलेको छ रे देउसुरे ए गाउँभरि हल्ला देउसुरे ए फैलेको छ रे देउसुरे ए अर्काको बुढा देउसुरे ए चोर्ने गाउँभरि फैलेको छ रे देउसुरे ए नजिकैबाट देउसुरे ए आउँदैन रे देउसुरे ए टाढैबाट देउसुरे ए आउँछ रे देउसुरे ए पहिला साथी साथी भन्छ रे देउसुरे ए पछि I love you बुढा भन्छ रे ए देउसुरे ए त्यस्तो भन्दै देउसुरे ए फकाउँछ रे सुरु सुरुमा देउसुरे त्यसपछि नजिक नजिक हुन्छ रे देउसुरे ए घरको बुढी रोको देउसुरे ए देख्दैन रे देउसुरे ए डिप्रेसनमा देउसुरे ए पुर्याउने उही हो रे देउसुरे ए एउटा बोल्छ देउसुरे ए बुढी डिप्रेसनमा पुग्यो भनेर बोलिदिन्छ देउसुरे ए उसैको खेतो खनेर देउसुरे ए यो समाजमा सत्य कुरा पच्दैन देउसुरे। त्यही हो, अब यसरी नै भत्ताउने हो। पक्नु म भोलि लेखेर ल्याउँछु कसरी भत्ताउने भनेर, अनि टक्क भट्टाउनु पर्छ ल। तिहारमा दक्षिणा माग्ने नयाँ तरिका देउसुरे भयो। अब आजलाई यति नै, अब भोलितिर म नयाँ लेख्छु अनि टक्क भत्ताउनु पर्छ देउसुरे ए देउसुरे भन्दै। यसपालि त यसरी नै माग्न के अरे उयो गर्न जाने हो, भट्टाउन जाने हो, भैलो खेल्न जाने हो है साथीहरू। हजुरहरू पनि के अरे दिदीलाई पनि राति राति देउसुरे खेलेको याद आयो कि क्या हो? लामो ब्रदर, हामी त दिउँसो पनि खेल्थ्यौँ है देउसुरे त। हामी त कहाँ राति राति देउसुरे खेल्ने, हामी त दिउँसो दिउँसो देउसुरे खेल्थ्यौँ है। पहिला पहिला रातो माटो चिप्लो बाटो ए लड्दै र पढ्दै आएको हामी भन्थ्यौँ क्या पहिला पहिला। अब त समाजलाई अब राम्रो तरिकाले बोलेर बोलेर उयो गर्न नसकिँदो रहेछ। अब भट्ट्याउने हो यसपालि त, यसरी नै भत्ताउने हो।